अब फ्याक्ट्री ओभरहेड एमाउन्ट कति हो त? We don't know, क्वेसनमा दिएको छैन। यसमा के गर्ने भन्दाखेरि चाहिँ यो इन्डाइरेक्ट कस्ट हो, यसको चाहिँ हुन्छ यहाँ क्वेसनमा भनेको छ अरे overhead to be allocated as below। क्वेसनमा भनेकै छ हाम्रो ओभरहेड कसरी एलोकेट गर्ने भन्दाखेरि चाहिँ factory overhead on the basis of direct wages भनेको फ्याक्ट्री ओभरहेड चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट वेजेसमा बेसिस हुन्छ अरे, डाइरेक्ट वेजेसमा भर पर्ने भयो। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड यहाँ भनेकै छ क्वेसनमा on the basis of direct wages, म त्यही लेख्छु on the basis of direct wages equals to के हुन्छ भन्दाखेरि हाम्रो फर्मुला चाहिँ हामीले यहाँ फ्याक्ट्री ओभरहेडको on the basis of direct wages निकाल्दैछौँ नि त। सो माथि सुरुमा कुन छ त्यही लेख्छौँ, यहाँ फ्याक्ट्री ओभरहेड छ, सो माथि factory overhead on the basis of direct wages लेखेको छ, तल त्यही डाइरेक्ट वेजेस लेख्छौँ इन्टु 100% गर्छौँ। सो हाम्रो यो फर्मुला यसो भयो है। अब यसमा फ्याक्ट्री ओभरहेडको एमाउन्ट कति लेख्ने, डाइरेक्ट वेजेस एमाउन्ट कति लेख्ने भन्दा चाहिँ माथि कस्ट सिटबाट ल्याउने। जहिले पनि याद गरौँ माथि यो पर्सेन्टेज निकाल्ने बेला जहिले पनि हामीले कस्ट सिटको एमाउन्ट लिन्छौँ, टेन्डर सिटको होइन है। Always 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 we will take from the cost sheet, not from the tender sheet है। एमाउन्ट चाहिँ याद गरौँ। सो फ्याक्ट्री ओभरहेडको एमाउन्ट कति छ माथि 6,000 छ, 6,000 divide by direct wages छ हाम्रो 120 इन्टु 100%। सो यो भने कति आउँछ निकाल्नु त ल, हेर्ने मात्रै होइन है, सँगै गरौँ नत्र बुझिँदैन, गाह्रो पर्छ, हेरे मात्रै हुँदैन है। So you need to do as well, let's do सँगै गरौँ है। सो यहाँ हुन्छ 50% ल।